छैन, कोही छैन रहेछ अहिले कुदाउने मानिसहरू। आराम गरेर फर्केर घर हिँडिन्छ। नरहेछ अहिले चाहिँ दिउँसो 3 बज्न लागेको छ, अहिले चाहिँ मजाले घाम लागेको छ, त्यही भएर अहिले चाहिँ राम्रो भ्यू देखिन्छ। बिहान चाहिँ राम्रो थिएन भने अहिले चाहिँ धेरै राम्रो देखिन्छ दर्शकबिन। हाम्रो सरहरू अब यहाँ टिकटक बनाउनु जाँदै हुनुहुन्छ है, कोही सरहरू बोटिङ गर्नु जाँदै हुनुहुन्छ है। अहिले चाहिँ धेरै राम्रो देख्यो घाम लागेको हुनाले। अहिले चाहिँ घाम लागेको थिएन, त्यही भएर देखिएन। अहिले चाहिँ घाम लागेको हुनाले साह्रै राम्रो देखिएको छ। ल हेर्नुहोस् कार्यक्रम। म चाहिँ पर बोटिङ गरेको ठाउँमा जान्छु अब। दर्शकबिन, म चाहिँ अब पर बोटिङ गरेकोमा जान्छु अब। हजुर ए हुन्छ, हाम्रो सरहरू माथिबाट हेर्दै हुनुहुन्छ यहाँ तल बोटिङ गरेको होइन सर? ऊ माथि बसेर हेर्दै हुनुहुन्छ हौ मजाले हाम्रो सरहरू सबैजना। ल ल सर, ल हस् हस्। म चाहिँ अब बोटिङ गरेकोतिर जान्छु। अब बोटिङ चाहिँ कस्तो गर्दैछ हेर्नुपर्छ। अघि बिहान चाहिँ घाम लागेको थिएन, त्यही भएर चाहिँ अब बोटिङ गरेको देखिएन। अब त्यहाँ म बोटिङ गर्दैछ भने तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् यहाँ बोटिङ गरेर पानी चाहिँ कति हल्लिएको रहेछ, देख्नुभयो है। ए यो गोप्रोबाट चाहिँ अलिक घाम लागेन भने चाहिँ राम्रो आउँदैन, त्यही भएर मैले बिहान गरिनँ। अहिले चाहिँ मजाले घाम लागेको हुनाले चाहिँ त्यहाँबाट गर्दैछु। अब त्यहाँ बोटिङ गर्ने मानिसहरूको ठाउँमा पुग्छु है त दर्शकबिन हो। त्यहाँ पानी त्यहाँदेखि उसीतिर यहाँसम्म बाहिरसम्म आउँदो रहेछ। यसलाई चाहिँ अलिक अग्लो बनाउनु पर्ने अवस्था रहेछ। एक राउन्ड चाहिँ बोटिङ गरेर फर्केर आइसक्नुभयो। आहा, बोटिङ गर्ने मान्छेहरू चाहिँ टनाटन बस्नु भएको जस्तो छ। ल हेर्नुहोस् पानी कस्तो हल्लिँदो रहेछ त। बोटिङ गर्ने मान्छे तयार भएर बसिराख्नु भएको जस्तै छ। म चाहिँ यस्तो बोटिङमा बस्न चाहिँ डर लाग्छ दर्शक, म चाहिँ साह्रै डर छेरो छु। अरूको पाला आउँदैछ क्यार अब यहाँनिर। तपाईँहरूलाई म उतातिर देखाउँछु है त। यहीँ ल हेर्नुहोस् अब यहाँ चाहिँ अब मानिसहरू टक्क चढेर अब तयार हुँदै हुन्छ। अब तयार भइसकेपछि अब चढेर जानुहुन्छ। यति धेरै हल्लिँदो रहेछ पानी। ल हेर्नुहोस् है, अब यहाँबाट चढेर जानुहुन्छ उहाँहरू सबैजना। बिहान चाहिँ यहाँ बोटिङ गर्ने मानिसहरू थिएन, अहिले चाहिँ निकै धेरैजना बोटिङ गर्ने मानिसहरू चाहिँ आइराख्नु भएको छ। अब यहाँदेखि अब बोटिङ गरेर जानुहुन्छ। तपाईँहरूलाई म ए पर के अरे रथ पनि पो रहेछ त, चढ्दै हुनुहुन्छ। ल हेर्नुहोस् सुनिल सर, राम्रो बोटिङ गरेर आउनु होला है। हाम्रो सुनिल सर अनि हाम्रो उहाँ मेट्रोन दिदी चाहिँ जाँदै हुनुहुन्छ बोटिङ गरेर। ल हेर्नुहोस्, ल सर, ल ल एक खण्डको घुमेर आउनु होला। ल ल ल अब चाहिँ अब गएँ अब सर र र र र र ल ल हेर्नुहोस्, सताराको सप्तकोशीमा थियो, यहाँ पनि बनाएको रहेछ। ऊ पर चाहिँ के भन्छ हौ त्यसलाई, रथ भन्छ कि घोडचडी कि के भन्छ पर, त्यो पनि रहेछ हौ पर। बिहान चाहिँ केही थिएन, अँधेरो भएर मान्छे कुद्नेहरू पनि थिएन। अहिले चाहिँ एकदम राम्रो छ है दर्शकवृन्द। ल हेर्नुहोस्, आहा कस्तो स्पिडले कुद्दो रहेछ, बहुत स्पिडले कुद्दो रहेछ। ल परबाट ल हेर्नुहोस्, एकै फन्को घुमाउने रहेछ, दुई तिन फन्को घुमाउँछ कुन चाहिँ थाहा भएन। ल एकै फन्को घुमाउँछ क्यारे, ए एक दुई तिन फन्को घुमाउने रहेछ। ल ल ल ल हेर्नुहोस्, किन जानु पर्यो विदेश, विदेशमा जस्तै बोटिङमा मजा दिन्छ। पहिले पहिले हामीले टेलिभिजनतिर मात्रै देखिन्थ्यो यस्तो चिज भने अहिले हाम्रो नेपालमा चाहिँ यस्तो ठाउँ पनि बनाइसक्यो दर्शकवृन्द। हेर्नुहोस्, पहिले यस्ता थिएनन् भने अहिले चाहिँ यस्तो मनोरञ्जनको साधन, मनोरञ्जन स्थलहरू चाहिँ धेरै नै बनाइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल एक फन्को गरेर ल्याइपुर्याइसकेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पानी त, ल हेर्नुहोस् छाल हेर्नुहोस्, समुद्रको छाल जस्तै छाल हुँदो रहेछ। ल ल हेर्नुहोस्, बाफ्रे बाफ, तिन चार फन्को चाहिँ लाउँछ क्यारे, तिन चार फन्को। होइन सरहरू कहाँ हिँड्नु भयो? टाढै हो सर। ल ल ल ल ल हाम्रो सरहरू चाहिँ अब रथ चढेर चाहिँ सवार हुँदै हुन्छ। यो पल्लो छेउसम्म पुऱ्याउँछ होला यो रथ, त्यस पछाडि फेरि यतै फर्काएर लिएर आउँछ यो रथ। फेरि एक फन्को घुमाएर चार पाँच फन्को चाहिँ घुमाउने रहेछ यो। अब यतातिर एकपल्ट घुम्न जान्छु। अब बिहान चाहिँ यो पिङहरू चलेको थिएन, आज चाहिँ यो पिङहरू चाहिँ निकै चलिरहेको छ। बिहान चाहिँ मानिस नभएर होला नचलेको, अहिले चाहिँ फेरि चलिरहेको छ। धेरै मजा हुँदो रहेछ। ल हेर्नु, अब डराए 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 डराए। अब चाहिँ सकिएछ। अब चाहिँ ए हाम्रा सरहरू यतै शीतल तापिराख्नु भएको छ। ए ल सर, सर रथ नचढ्ने? ए उहाँ सरहरू त जाँदै हुनुहुन्छ। ए ल ल सर, ल हस् हस्। अब चाहिँ म बासतिर लागेँ। यहाँ चाहिँ थोरै मान्छे भए पनि चलाइदिइराखेको छ यो। अब यता पिङ खेल्ने ठाउँतिर पनि जान्छु है त म। पिङ कसरी खेल्दैछ ल। त्यो पल्लो चाहिँ चलाएको रहेन रहेछ, त्यो उसले चाहिँ चलाइराखेको रहेछ। ल हेर्नुहोस् है। अब यता यो पिङ खेलेको ठाउँतिर पनि जान्छु। हाम्रो स्वयंसेविका दिदीबहिनीहरू यता शीतल तापिराख्नु भएको छ। अब हाम्रो सिस्टरहरू यहाँ पिङ खेल्दै हुनुहुन्छ। अब पिङ खेल्दै हुन्छ। कता रहेछ यो खोल्ने ठाउँ? ल हाम्रो सिस्टरहरू चाहिँ अब यहाँ पिङ खेल्दै हुनुहुन्छ। हो
हेलो, हामी चाहिँ रमाइलो गर्न आएको छौँ यहाँ ब्रेक टाइमको लागि।
ल अब हल। ए हजुर हजुर हजुर।
चढ्नु चढ्नु सिस्टर। अब हाम्रो सिस्टरहरू कहाँ लिने गरी हल्लाइदिनु ल, फोटो लिइदिनु। ए गरिदिनु त। यो पिङबाट चाहिँ धेरै टिकटक पनि गर्छ है दर्शकबिनहरू, टिकटकमा पनि धेरै देखेको थिएँ हाम्रो सिस्टरहरू पनि। अलि जोडले हल्लाइदिनु ल। हेर्नुहोस् हाम्रो सिस्टरहरू अब लु फेरि हल्लाइदिनु त एकपटक, जोडले हल्लाइदिनु।
अति मात्रै हल्लाउनु न दाइ, मजा आएन। खासै डर त नलाग्दो रहेछ नि।
अनि हाम्रो सरहरू चाहिँ आज घुम्न आउनु भएको कि एक्लै आउनुभएको कि जोडी जोडी कि सिङ्गल हो?
तेरि कहाँ जोडीहरू पाउनु?
हाम्रो अमुल सरलाई नै सोध्नु पर्यो है सर, एक्लै आउनुभयो कि जोडी आउनु भएको?
जोडी त कहाँबाट पाउनु त? जोडी पाउनु होइन, यो
यो रिसोर्टमा त जोडी जोडी आउनु पर्ने होइन र सर?
जोडी होइन, हामी त धेरै पार्टिसिपेन्ट छु त।
हो र सर?
जोडी भन्दा पनि हामी धेरै छु, धेरै छु।
धेरैजना हुनुहुन्छ है। हजुर हजुर।
जोडी पनि छुइनँ, धेरै छु क्या।
ए जोडी चाहिँ होइन, बिजोडी चाहिँ धेरै छु।
बेजो चाहिँ धेरै छु। अनि यस्तै हो घुम्न पनि।
अब हाम्रो परशुराम सर भएकोतिर जानु पऱ्यो।
ल ल ल।
अनि के छ सर परशुराम सर, आराम हुनुहुन्छ नि?
नमस्कार हजुर, नमस्कार। एकदम आराम।
आज सर यो त्रिवेणी रिसोर्टमा आउनुभएको छ, के कामको लागि आउनुभएको?
हाम्रो यो पारिवारिक जमघट रहेछ।
हजुर हजुर
यो स्वास्थ्य कार्यालय लगायत स्थानीय निकाय, एनजिओ, आइएनजिओ सबैको यो पारिवारिक जमघट एक वर्षमा परिवारमा गरेको गतिविधिहरूको, स्वास्थ्यको गतिविधिहरूको आज देखाउने दिन रहेछ यहाँ।
हजुर हजुर। ए यसलाई प्रदर्शन गरेर सबैलाई सुनाउनु पर्ने होइन त सर?
यसमा प्रदर्शन गऱ्यौँ। यसमा हाम्रो प्रमुख अतिथि पनि आउनुभएको थियो, माननीय स्वास्थ्य मन्त्री हाम्रो यो प्रदेशको जयराम यादवज्यू।
हजुर हजुर हजुर
त्यसै गरी हाम्रो विशेष अतिथिमा हाम्रो स्वास्थ्य यो जिल्ला प्रशासनको सिडिओ साहब पनि आउनुभएको थियो।
हजुर
उहाँको उपस्थितिमा हामीले कार्यक्रम गऱ्यौँ।
हजुर हजुर।
एकछिन हामी यसरी बसेर यो ब्रेक टाइममा हामीले यसरी यो एकछिन रिफ्रेस गर्दैछौँ हामी है।
अहिले त्यसो ब्रेक टाइममै बाहिर एकछिन बस्नु भयो होइन त? हजुर हजुर हजुर। 2 दिन भइसक्यो है सर काममा लागेको होइन?
हजुर, हो, त्यसै गरेर उसमा छौँ।
रिफ्रेस पनि त हुनु पऱ्यो नि त होइन? हजुर।
ल हस् त है।
ल हस्, धन्यवाद सर। हस् हस्। छोडिदिनु हो। हाम्रो अरू सिस्टरहरू पनि आउँदै हुनुहुन्छ। अब यो पिङ खेलेकोदेखि चाहिँ अब म चाहिँ अब निक्लिएर हिँडेको। अब यहाँ तल चाहिँ रथ रहेछ, बग्गी रहेछ तल चाहिँ। यो बग्गीलाई चाहिँ अहिले कुदाउँछ, अझ छैन, कोही छैन रहेछ अहिले कुदाउने मानिसहरू। ल हेर्नुहोस् है।
किन न त्यही थाहा नभएर म त नभए त मेरो घर पनि त्यहीँ त हो, खोला पारी त।
अब म चाहिँ पिङ खेलेको ठाउँदेखि चाहिँ अब यता फर्केको। अब फर्केको। अब चाहिँ अब फर्केर घर आइदिन्छ।